दर्शकहरू, तपाईलाई राजधानी आसपासका दृश्यहरू हामीले देखाइरहेको अवस्था छ। आज दिउँसो 12 बजे 7.5 रेक्टर स्केलको भूकम्प लमजुङलाई केन्द्रबिन्दु गराएर गएको भनेर बुझिएको छ र राजधानी लगायतका क्षेत्रहरूको जहाँ ठुलो सहर छ त्यहाँ ठुलो धनजनको क्षति भएको छ। हामीले देख्न सक्छौँ उभ्याइरहेको गाडीहरूमा चाहिँ गाडीहरू पल्टिरहेको छ, गाडीहरूका सिसाहरू भाँचिएका छन्। यहाँ हामीले तपाईँलाई गाडी देखाइरहेका छौँ। राजधानीको टङ्गालमा गाडी राखिएको अवस्था थियो र गाडीमा का सिसाहरू फुटेका छन् र जहाँ भित्र बसेका सर्वसाधारणहरू घाइते समेत भएको भनेर बुझिएको छ। गाडी चलाउँदै गरेका गाडीका चालकसँग हामी कुराकानी गर्छौँ। नमस्कार, कहाँ हुनुहुन्थ्यो तपाईँ?
नमस्कार, म टङ्गालमा बसिरहेको थिएँ, चलाएको थिएन, रोकेर क्यु थापेर बसिरहेको थिएँ।
गाडी चलाउनु भएको थिएन? कति थिए त्यो बेला तपाईँ यात्रु?
त्यहाँ मान्छे गाडीभित्र ठ्याक्क झर्नलाई दुई तिनजना बाँकी थिए, चढ्ने मात्र मान्छे अलि धेरै थिए। ती चढ्नलाई चाहिँ चढ्न नभ्याइकन वाल आएर थिचिहाल्यो, त्यसपछि भागाभाग भयो।
घाइते भए?
घाइते होइन, ज्यान पनि गएको छ धेरै, चार पाँचजना।
ज्यान पनि गएको छ है गाडीभित्रै?
गाडीभित्र त केही भएको छैन, गाडी बाहिर चाहिँ वाललाई गाडीले छेक्यो, त्यसपछि वाल।
गाडीभित्र केही पनि? सिसाहरू सबै एक के भयो त? तपाईँ कसो गर्नुभयो त्यस पछाडि?
म त्यसपछि ड्राइभर साइडको ढोका खोलेँ, उनीहरूले त्यसपछि पुलिस हेडक्वार्टरभित्र बोलाउनु भयो मलाई, ल सबै भित्र आओ भने, अनि त्यसपछि भित्र गएर बसिरहेको।
हस्, धन्यवाद। दर्शकहरू, हामी यहाँ पाटन क्षेत्रमा छौँ जहाँ एउटा गाडी छ। राजधानी टङ्गालमा गाडी रोकिएको अवस्था थियो, गाडी रोकिएको अवस्था थियो टङ्गालमा र गाडी हामीले देख्न सक्छौँ पर्खालका इँटाहरू भत्के, पर्खालमा इँटाहरू थिए, ती इँटाहरू झरेपछि यहाँ गाडीका सिसाहरू फुटिरहेको अवस्था छ। हामी गाडीभित्रको दृश्य देखाउन गइरहेका छौँ। हामीले देख्न सक्छौँ यहाँ सिसाहरू सबै फुटिएका छन्, गाडीभित्र इँटाहरू देख्न सकिन्छ, इँटाहरू छन् जहाँ सबै कुनै पनि झ्याल देख्दैनौँ कि जुन ठिक रहोस्, जम्मै सिसाहरू फुटिरहेको छ। टङ्गालमा सबै सर्वसाधारणहरू यात्रुहरू झरिसकेको अवस्था भएको कारण गाडीभित्रका यात्रुहरू सुरक्षित रूपमा झरिसकेको अवस्थामा त्यस पछाडि टङ्गालमा रोकिरहेको अवस्थामा एकाएक हल्लियो र सिसाहरू फुटे र अगाडि भएको पर्खालले गाडीमा च्याप्यो र इँटाहरू हामीले देख्न सक्छौँ। यी इँटाहरू, यी सिटहरू जहाँ अन्य गन्तव्य स्थानमा जानका लागि यात्रुहरू चढिरहेका थिए र यात्रुहरू चढिरहँदाखेरि एक्कासी आएपछि यो किसिमको दृश्य हामीले देखाइरहेको अवस्था छ र त्यस किसिमको समस्या यी राजधानी लगायतका निकायहरूमा यस्तै यस्तै किसिमका समस्या परिरहेका छन्। हामीले यो लगायत पाटनका अन्य क्षेत्रहरूको दृश्य तपाईहरूलाई जस्ताको तस्तै देखाउँदै लैजानेछौँ। दर्शकवृन्द, दर्शकहरू, हामी पाटन दरबार स्क्वायर क्षेत्र नजिक आसपासका क्षेत्रमा छौँ जहाँ देख्न सक्छौँ यहाँ भएका मन्दिरहरू भत्किरहेको अवस्था छ। हामीले देख्न सक्छौँ गाडी नम्बर बा 10 6 18 81 नम्बरको गाडी कार छ, जहाँ त्यो कार मन्दिरले पुरिएको छ। कारको सिसाहरू कचाकुचुक्क छ, कचाकुचुक्क देखिरहेका छौँ। कारहरू यस्तै किसिमका बाइकहरू भित्र भएको आशंका गरिएको छ। गाडीहरू यहाँ देख्न सक्छौँ। सर्वसाधारणहरू यहाँभित्र के भइरहेको छ भनेर पन्छ्याउने प्रयासमा हुनुहुन्छ र भित्र भएको के कस्तो गरेको छ सर्वसाधारणहरू उद्धारका लागि लागिरहेको अवस्था हामीले देख्न सक्छौँ। सबै यहाँ नजिकका यी मन्दिरहरू भत्किएका छन्। खास गरी लमजुङलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको कारण राजधानी लगायतका देशका सबै क्षेत्रमा यो किसिमको समस्या परेको छ। अव्यवस्थित रूपमा बढेको सहरीकरण र अगुणस्तरीय घरहरूका कारण पनि यो किसिमका समस्याहरू देखिएका छन्। यहाँका मन्दिरहरू जुन परापूर्वकालदेखिका मन्दिरहरू यो भूकम्पको कारण यसरी बिग्रिरहेको अवस्था छ र यहाँभित्र के कस्तो क्षति भइरहेको छ सर्वसाधारणहरू यसलाई पन्छ्याउने कार्यमा लागिरहनु भएको छ र यहाँ भएको के कस्तो क्षति भइरहेको छ हामीले देख्न सक्छौँ। कारलाई च्यापिरहेको अवस्था छ मन्दिरले र मन्दिरको कुनै संरचना नै देख्न सक्दैनौँ। एक्कासी सबै भत्किएको छ। भित्र के के भइरहेको छ अहिलेसम्म केही जानकारी हुन सकेको छैन। सर्वसाधारणहरू यसलाई पन्छ्याउने प्रयासमा हुनुहुन्छ। दर्शकवृन्द।
के भनौँ, के खिच्नु लागेको भन है, त्यो अनुसार म बोल्छु। दर्शकहरू, हामीले यहाँ देखाइरहेका छौँ यी दृश्यहरू, तारहरू चुडिरहेका छन्, मन्दिरहरू भत्किरहेको अवस्था छ। घरभित्र पनि त्यहाँ माथि राखिएका विभिन्न किसिमका सामग्रीहरू भुइँमा झरेका छन्, जसले भित्र भएकोलाई पनि समस्या पारिरहेको छ। हामीले पाटन दरबार स्क्वायरतर्फ तपाईँलाई लैजाँदैछौँ। त्यहाँ के कस्तो अवस्था छ, यहाँ खास गरी मन्दिरको सहरको रूपमा पनि चिनिन्छ र पाटन दरबार स्क्वायर पौराणिक रूपमा पनि यसलाई जुन किसिमले यसको अस्तित्व छ, जुन किसिमबाट यसलाई लिएको छ, यहाँका विभिन्न किसिमका परापूर्वकालमा निर्माण गरिएका मन्दिरहरू जसले विश्व समुदायकै ध्यान आकर्षण गराएको छ। यहाँ देख्न छौँ पाटन दरबार स्क्वायर जुन ठुलो मन्दिर छ, त्यो मन्दिर बाहेकका ती क्षेत्रमा धेरै दृश्यहरू, धेरै मन्दिरहरू थिए। ती मन्दिरहरू अहिले हामी सकुशल देख्न सक्दैनौँ। मन्दिरहरूको त्यहाँ थियो रे भन्ने जस्तो मात्र देखिन्छ र मन्दिरहरू भत्किएका छन्। यहाँ सर्वसाधारणको ठुलो घुइँचो छ र आफ्नो मोबाइलमा तस्बिर कैद गरिरहेको देख्न सक्छौँ। त्यहाँ भित्र कति सर्वसाधारण परे। आज बिदाको दिन भएको कारणले गर्दाखेरि पनि यी क्षेत्रहरू हेर्नको लागि सर्वसाधारणहरू यहाँ आएको हुनुपर्छ। सर्वसाधारणहरू यहाँ आएको कारणले गर्दा पनि ठुलो धनजनको क्षति भएको आशंका हामीले गर्न सक्छौँ, देख्न सक्छौँ। दर्शकवृन्द, यी दृश्यहरू पाटन दरबार स्क्वायरका दृश्यहरू छन् जहाँ सर्वसाधारणहरू उद्धारका लागि लागिरहेका छन्। दर्शकवृन्द, भूकम्पको कारण यति ठुलो क्षति भएको छ र सर्वसाधारणहरू आत्तिएका छन्। दिउँसो 12:05 मा गएको भूकम्प। दर्शकहरू, पाटन दरबार स्क्वायर क्षेत्रको यो दृश्य हो जहाँ मन्दिरहरू भत्किएका छन् र सर्वसाधारणहरू भित्र के कस्तो भइरहेको छ, उद्धार कार्यमा लागिरहनु भएको छ। सयौँ सर्वसाधारणहरू त्यसको उद्धार कार्यमा लागिरहेको छ। हामीले देख्न सक्छौँ यहाँको पाटन दरबार स्क्वायरको जुन ठुलो मन्दिर छ, ती मन्दिर बाहेकका अरू मन्दिरहरू छेदविच्छेद भइरहेका छन्। मन्दिरहरूको अस्तित्व नै देखिएको छैन, मन्दिर थियो रे भन्ने जस्तो मात्रै देखिएको छ र यहाँ भित्र ठुलो जनको क्षति भएको हुन सक्छ। आज खास गरी सार्वजनिक बिदाको दिन, शनिबारको दिन, जस कारणले गर्दाखेरि पनि यो क्षेत्रमा घुम्न आउने सर्वसाधारणहरूको सङ्ख्या धेरै हुन सक्थ्यो। हामीले देख्न सक्छौँ विदेशी नागरिकहरू पनि यसको उद्धार कार्यमा लागिरहनु भएको छ र यहाँ खास गरी विदेशी पर्यटकहरूको पनि आकर्षणको केन्द्र हो, जहाँ विभिन्न हामीले देख्न सक्छौँ उसमा लागिरहनु भएको छ। पर्यटकीय आकर्षणको केन्द्रको रूपमा हेरिन्छ पाटन दरबार स्क्वायरलाई। हामीले यो दृश्य तपाईँहरूमा देखाइरहँदाखेरि ठुलो धनजनको क्षति भएको हामीले बुझ्न सक्छौँ। यो दृश्यले नै तपाईँहरूलाई पुष्टि गर्छ, दृश्य आफै बोलिरहेको छ। यहाँ ठुलो धनजनको क्षति भइरहेको छ। विदेशी स्वदेशी नागरिकहरू यहाँ गरिरहनु भएको छ। पाटन दरबार स्क्वायरको मन्दिर हो यहाँ र यहाँ जुन ठुलो मन्दिर यथास्थितिमा रहे तापनि अरू यहाँ नजिकका मन्दिरहरू सबै भत्किएका छन्। यसै बिचमा हामी एकजना सर्वसाधारणसँग कुरा गर्छौँ। नमस्कार।
नमस्कार।
हजुर, यहीँ बस्नुभएको थियो भूकम्प आउँदा?
यहीँ छौँ।
कस्तो भयो?
ए धेरै ठुलो छ,
धेरै धेरै क्षति भयो।
धेरै
यहाँ कति कति मान्छेहरू थिए त्यो बेलामा?
मान्छे त धेरै छ, फेरि भागियो यता उता।
विदेशीहरू पनि थिए है?
विदेशीहरू पनि छ, थुप्रै छ।
थुप्रो थिए। के कति पछि आउँदाखेरि केही क्षति पुर्यायो कि पहिला मात्र क्षति पुर्याएको थियो?
पहिला आयो।
पहिल्यै क्षति पुर्याएको थियो, पहिल्यै भत्किएको थियो है। दर्शकहरू, हामीले यहाँका सर्वसाधारणहरूको भनाइ पनि कैद गरिरहेका छौँ। उनीहरू भूकम्प आउने बेलामा के गरिरहेका थिए, कस्तो थियो र कसरी गयो, यी विषयमा गरेका छौँ। सर्वसाधारणहरू आत्तिएका छन्, बोल्न सकेका छैनन्, आफ्ना आफन्तहरू यसमा परेको हुनसक्छ। विदेशी नागरिकहरू पनि उद्धारको लागि जुटिरहेका छन्, एकदमै आत्तिएका छन्। दर्शकहरू, काठमाडौँ उपत्यकालाई भूकम्पीय हिसाबले विश्वकै खतरायुक्त सहरको रूपमा लिएको थियो र यी यस्तै कारण हुन् जहाँ सुरक्षित स्थान छैन र अगुणस्तरीय हिसाबले घरहरू निर्माण गरिएका छन्, जस कारणले भूकम्प प्रतिरोधात्मक घरहरू छैनन्। अव्यवस्थित रूपमा सहरीकरणहरू बढिरहेको छ, जस कारणले गर्दाखेरि पनि ठुलो धनजनको क्षति हुन सक्छ। सर्वसाधारणहरूको ठुलो घुइँचो देख्न सक्छौँ हामीले यहाँ। सर्वसाधारणहरू ठुलो छन्, धेरैले क्यामेरामा तस्बिरहरू कैद गरिरहेको छन्। भूकम्प भन्दा सायद यो पुस्ताले यति ठुलो भूकम्प गएको पहिलो अनुभव हुनसक्छ। त्यसो त पटक पटक भूकम्प गइरहेको छ, कहिले 4.5 रेक्टर स्केलको त कहिले 5.2 रेक्टर स्केलको भूकम्प प्रत्येक 2 वर्ष 3 वर्षमा भूकम्प नगएको होइन, तर पनि यो पुस्तालाई यो भूकम्प यति ठुलो भूकम्प 7.5 रेक्टर स्केलको भूकम्प गएको यो पहिलो अनुभव हुनसक्छ। र यी दृश्यहरू कैद गरिरहँदाखेरि हामीले यहाँका सर्वसाधारणसँग पनि कुरा गर्न खोजिरहेका छौँ, के कस्तो थियो। र नमस्कार, तपाईँ यहीँ हुनुहुन्थ्यो भूकम्प जाँदा?
नमस्कार। म त्यहाँ थिएँ होइन, म यहीँको काम गर्थेँ।
हजुर,
त्यहाँ जाँदाखेरि कस्तो भयो भने म त्यहीँ लरबरेर लडेँ क्या त्यो, अनि यहाँ आउनै पाएन। यहाँ त त्यो मान्छेहरू दौरा रूपै भइरहेको थियो। मेरो अन्दाजमा त्यहाँ 3-4 जना मान्छे छ होला।
भित्र 3-4 जना मान्छे छ है?
त्यहाँ भाग्न नसक्ने जोराजोरी बस्न आउने मन्दिर हो है। 3-4 बजे भइदिएको भए त 3-4 बजे भइदिएको भए धेरै हुने। यो शुद्ध बाह्र एकदम आज मच्छिन्द्रनाथको पनि त्यो जति कम थियो क्या, बच्यो मान्छेहरू। मेरो विचारमा 3-4 जना त्यस्तो हुनसक्छ होला।
ए, अनि त्यस पछाडि पछिल्लो भूकम्पले पनि फेरि भत्कियो कि पहिला मात्र?
त्यो बेला पहिलाको भएको थियो नि है, त्यो बेला एकदम भएको थियो, त्यसपछि अलि कम भयो कि।
विदेशी नागरिकहरू थिए भित्र?
थियो, यहाँ थियो।
थियो है।
उनीहरू त सेफ जान्छ है, कोही चाहिँ घोडा टेकेर बसिरहेको, कोही चाहिँ भागिरहेको, सेफ्टी ठाउँमा बसिरहेको।
अघि पछिको तुलनामा बढी थिए कि थोरै थिए आज यहाँभित्र सर्वसाधारण?
यहाँ कम थियो, म धेरै कम थियो, किनभने 3-4 बजे भयो भने यहाँ एकदम धेरै हुने हो। आज त्यति छैन, टुरिस्टहरू अलिअलि थियो। हस् त है।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ माथि थिएँ अफिसमा।
के गरिरहनु भएको थियो तपाईँले त्यो बेला?
हाम्रो अफिस थियो कि त्यो ज्येष्ठ नागरिकको अफिस थियो, हामी काम गर्दै थिएँ। दुईजना थियो कि त्यो चेकमा सही गर्न लागेको एकदम हात काम्यो, ए भूकम्प भयो भने अर्को साथी उठेको उता पुग्यो, म उताबाट उता पुगेँ, दुईजना दुईतिर एकाएक भत्क्यो।
सबै एकाएक भत्किएको देख्नुभयो है?
अनि त्यसपछि ढोका खोले हेर्न लागेको, धुलै आयो, खोल्ने बाहिर आउने भएन, अनि ढोका सोका बन्द गरेर बस्थ्यो।
हस्।
Thank you.
दर्शकहरू, हामी पाटन दरबार स्क्वायरमा छौँ। यहाँ खास गरी आज मच्छिन्द्रनाथको जात्रा भएको कारणले गर्दाखेरि पनि यहाँ अलि कम, अघि पछिको तुलनामा कम सर्वसाधारणहरू रहेको भनेका छन् यहाँका सर्वसाधारणहरूले। खास गरी यो 12 बजेको भएको कारणले गर्दाखेरि थोरै अलि थोरै भएको, नत्र अलि पछि भएको भएदेखि ठुलो धनजनको क्षति हुन सक्ने अनुमान उनीहरूको छ। यहाँ खास गरी घुम्न आउने पर्यटकीय हिसाबले पनि निकै आकर्षणको केन्द्र र स्वदेशी तथा विदेशी पर्यटकहरू आउने र जोडीहरू आउने क्षेत्रको रूपमा पनि यसलाई हेरिन्छ। र एकाएक आत्तिएको र दौडिरहेको कतिपय विदेशीहरू भूकम्प जाँदाखेरि कसरी सुरक्षित भइन्छ भनेर कसैले हात टेकेर बसेको त कसैले सुरक्षित खुल्ला ठाउँतिर गइरहँदाखेरि नेपालीहरू आत्तिरहेका थिए र भित्र सर्वसाधारणहरू परेका छन् कि भन्ने हामीलाई लागेको छ। भित्र पनि सर्वसाधारणहरू हुन सक्छन्, उनीहरू को ज्यान खतरामा पनि हुन सक्छ भनेर सर्वसाधारणहरूले भनिरहेका छन्। हामीले दृश्य देखाइरहेका छौँ दर्शकवृन्द, यहाँ पाटन दरबार स्क्वायर क्षेत्रको दृश्य हो। सबै भग्न अवस्थामा छ, धुलो सर्वसाधारणहरू उद्धारमा लागेका छन्, स्वदेशी विदेशी धेरै नागरिकहरू यसको उद्धारमा लागिरहेका छन्। धुलो उडिरहेको छ। यहाँका धेरै मन्दिरहरू दर्शकहरू मन्दिर हल्लिरहेको छ, अझै सर्वसाधारणहरू आत्तिएका छन्। हामीले दृश्यमा देख्न सक्छौँ यो पाटन दरबार स्क्वायर क्षेत्रको ठुलो मन्दिर जुन हल्लिरहेको अवस्था छ। अझै यहाँ अझै यी मन्दिरहरू पनि ढल्ने हुन् कि भन्ने शङ्का गरिएको छ र भूकम्प अझै पनि भूकम्पको महसुस भइरहेको छ। पाटन दरबार स्क्वायरमा एकातिर उद्धार कार्य भइरहँदा बचेका भवनहरू पनि ढल्ने क्रम जारी रहेको छ। दर्शकवृन्द, नेपाल सेना उसलाई सुरक्षाकर्मीलाई देखाऊ। दर्शकहरू, सुरक्षाकर्मीहरूले सुरक्षित स्थानतर्फ लाग्नको लागि सर्वसाधारणहरूलाई आग्रह गरिरहेका छन्।
असहायहरू जहाँ मन्दिरभित्र बसिरहेका थिए उनीहरू हिँडडुल गर्न नसक्दाखेरि पनि समस्या परेको र उनीहरू कता छन्, के अवस्थामा छन् भन्ने अवस्थामा छन्। मन्दिरहरू हल्लिरहेको हामीले देख्न सक्छौँ। सुरक्षाकर्मीहरूको पनि अहिले बाक्लो उपस्थिति भइसकेको छ यो क्षेत्रमा। दर्शकवृन्द, हामीले देख्न सक्छौँ यहाँ उद्धार कार्यमा रहेका अरू सर्वसाधारणहरू जुन भूकम्पको असर परिरहेको छ र सुरक्षित उपचारको लागि रेड क्रसको टिमले उनीहरूलाई उपचारको लागि लैरहेका छन्। भर्खरैको दृश्य हो, हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ उनीहरू यी संरचनाहरूले त्यो लाग्दाखेरि उनीहरूलाई चोटपटक लागेको छ। यो दृश्यहरू हामीले देखाइरहेका छौँ। फेरि फेरि भूकम्प आएको महसुस हामीले गर्न सक्छौँ। दर्शकहरू, यी मन्दिरहरू ढल्ने अवस्थामा रहेको र यी सुरक्षित स्थानमा जानको लागि नेपाली सेनाको हेलिकप्टर हेरिरहेका छौँ। नेपाली सेनाले हेलिकप्टर मार्फत अनुगमन गरिरहेको छ र सुरक्षाकर्मीहरूले सुरक्षित स्थानतर्फ लाग्नको लागि सर्वसाधारणलाई आग्रह गरिरहेका छन्। दर्शकहरू, पाटन क्षेत्र त्यस्तै गरी काठमाडौँको असन क्षेत्र सबैभन्दा धेरै प्रभावित भएको दृश्यको रूपमा देखिएको छ। हामीले अहिले दिउँसो 2 बजेको दृश्य हो यो र अहिले पनि भूकम्पको धक्का महसुस भइरहेको छ र यी भवनहरू अझै भत्किने क्रममा रहेको हामीले देख्न सक्छौँ, हल्लिरहेको अवस्था छ। दर्शकहरू, हामीले देखाइरहेका छौँ यहाँ यो पानी धाराहरू जहाँ यी पर्खालहरू भत्किएको अवस्थामा छन्। यी दृश्यहरू तपाईहरूलाई हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। थुप्रै सर्वसाधारणहरूको घुइँचो छ। यो पाटन क्षेत्र निकै ठुलो घरहरू छन्, धेरै घरहरू छन् र खाली जग्गा छैन। यो थोरै खाली क्षेत्रमा सर्वसाधारणहरू धेरै छन् र भित्र गल्लीहरू अहिले सुनसान देखिन्छन् भने यहाँ धेरै सर्वसाधारणहरू देखिरहेको अवस्था छ र यसैले पनि देखिन्छ थोरै ठाउँमा सर्वसाधारणको घुइँचो छ, सुरक्षित स्थान छैनन्, आत्तिरहेका छन् सर्वसाधारणहरू। सुरक्षित स्थान कता हो आत्तिरहेका छन्। सुरक्षाकर्मीहरू सुरक्षित स्थानतर्फ जान भनिरहेको अवस्थामा कहाँ जाने, कसरी सुरक्षित हुने भनेर उनीहरू खोजिरहेको अवस्था छ। दर्शकवृन्द, दृश्यहरू तपाईलाई जस्ताको तस्तै हामीले देखाइरहेका छौँ। यहाँ उद्धार कार्य भइरहेको छ। दर्शकवृन्द, यहाँ यताउता जानको लागि आग्रह गरिरहेका छन्। यहाँभित्र भएका सर्वसाधारणहरूलाई उद्धार गरिरहेको अवस्था छ र सुरक्षित स्थानतर्फ जानका लागि आग्रह गरिएको अवस्था छ। दर्शकवृन्द, यहाँ यता अलि आऊ, अलि आऊ, अलि आऊ। यहाँ ऊहरू भित्र सर्वसाधारण भएको अलि त अलि ओराउ ओराउ ओराउ। यहाँभित्र मान्छे परेको हुनसक्छ। दर्शकवृन्द, यो क्षेत्र पर्यटकीय धेरै जोडीहरू बसेको क्षेत्र हुनसक्छ र यहाँका दृश्यहरू यहाँभित्र के छन् भनेर सर्वसाधारणहरू उद्धार कार्यमा लागिरहेको देख्न सक्छौँ र सुरक्षित उद्धार गर्न सकिन्छ कि भनेर उनीहरू लागिरहेको अवस्था छ। दर्शकहरू, यहाँभित्र जुन पाटन दर्शकहरू उद्धार कार्य भइरहेको अवस्था छ। जुन मन्दिरभित्र पुरिएका 3-4 जनालाई निकालिएको भनेर सुरक्षाकर्मीहरूले हामीलाई भनिरहेका छन्। हामीले यहाँ देख्न सक्छौँ रेड क्रसको टिम पनि यहाँ आइरहेको छ। अझै स्रोत साधन भएको खण्डमा छिटो छिटो उनीहरूलाई निकाल्न सकिन्थ्यो भन्ने किसिमको सर्वसाधारणहरूको भनाइरहेको अवस्था छ। नेपाली सेनाको टोली पनि यहाँ छ, उद्धार कार्यमा लागिरहेको छ। दर्शकवृन्द, यतातिर कहाँ हो यो गर त्यो हात मात्र खिच्छ, चोटपटक लागिरहेको छ। दर्शकहरू, उहरूले इँटाहरूले लागिरहेको छ, लागिरहेका छन्। यी मन्दिरहरू चर्किएका छन्, जति बेला पनि पल्टिन सक्ने भनेर भनिरहेका छन्। यी मन्दिरहरू चर्किएको देख्न सकिन्छ हामीले र यो पल्टिन सक्छ भनेर सुरक्षाकर्मीहरूले भनिरहेका छन्। फोटोको पत्रकारहरू फोटो खिचिरहेका छन् र सर्वसाधारणहरू आत्तिएका छन्। सुरक्षित स्थानमा जानका लागि सुरक्षाकर्मीहरूले आग्रह गरिरहेका छन्। चारजनालाई यहाँबाट उद्धार गरिएको भनेर नेपाली सेनाले हामीलाई जानकारी गराएको छ। कहाँ छ कि उद्धार कहाँ भइरहेको छ त्यता त? दर्शकहरू, यहाँ धेरै सर्वसाधारणहरू रहेको भनिएको छ। यहाँ पुरेको हुन सक्ने अनुमान गरिएको छ। उद्धार कार्यमा सर्वसाधारण नेपाली सेनाहरू लागिरहेको अवस्था छ। यहाँभित्रबाट 5-6 जनालाई निकालिएको र उद्धार उपचार गरिरहेको भनेर हामीलाई जानकारी गराइएको छ। दर्शकवृन्द, यहीँका सर्वसाधारणहरू यहाँ कस्तो थियो र कति सर्वसाधारणहरू थिए त्यो विषयमा कुराकानी गर्छौँ।
त्यो धेरै सर्वसाधारणहरू छ। त्यो अब यो भड्केको कारणले यहाँ अब मान्छेहरू खोजतास गरिरहेको छ। त्यसको लागि दमकल या क्रेनहरू भइरहेको भए धेरै राम्रो हुन्थ्यो। त्यस्तो सुविधा छैन। पटक पटक भनिरहेको छ, तैपनि आएको छैन। त्यसको लागि अब केही पहल गर्नु।
कतिलाई उद्धार भइसक्यो तपाईँको?
अहिले चारजनालाई जति भयो उद्धार चाहिँ चारजनालाई उद्धार गरिसक्यो हुनसक्छ।
चारजनालाई उद्धार। यहाँभित्र धेरै हुन सक्थे,
अब यसमा 10-12 जना भनिरहेछ, भन्नलाई अहिलेसम्म यहाँ चाहिँ निक्लेको छैन। यो छैन, छैन,
अहिलेसम्म निस्केकै छैन। अघि पछिको तुलनामा यस दिन कति थिए सर्वसाधारणहरू, विदेशी पर्यटकहरू?
विदेशीहरू त छैन, अरू स्वदेशी मात्रै छ त्यो।
छैन है, स्वदेशीहरू छ। ल हस्, धन्यवाद।
धन्यवाद।